हानेर गर्दै मैले त्यो उकालो यता हानिदियो कि।
सो हे गाइस, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइस होइन। आज चाहिँ हामी सिले आएको छौँ, टक्क साबिकको गेम राखेको छ नि त, त्यहाँ चाहिँ आएको छौँ। बाटोमा आएको यताउति चाहिँ क्लिप्स खिचेन गाइस, सिधै यहाँ आएर टक्क दामी डाँडामा आएर हामी चाहिँ बसेका छौँ, हामी तिनजना। अरू चाहिँ केटाहरू कहाँ कहाँ गयो। अब भलिबल खेलेको त म खिच्दिनँ गाइस होइन, फाइनल साइनल पुगेपछि त यसो क्यामेराम्यानहरू आउलान् गरे केटाहरू गाउँबाट। त्यही हो गाइस ल। अनि हामी चाहिँ यस्तो बबाल ठाउँमा आएको छौँ, हेरौँ गाइस ल। चक्क पारामै भुसकात त यस्तो दामी देखियो यहाँबाट। भुसकातको एरिया चाहिँ यत्रो छ ल गाइस, आमामामामा यस्तो बबाल छ। अनि यताको भ्यू फेरि हेरौँ न, आमामा यस्तो पिस ठाउँमा आएर बस्यौँ हामी, यस्तो बबाल देखियो। सिले चाहिँ बबाल रहेछ क्या, जे होस् यताउतिको भ्यू हेर्न चाहिँ। यताबाट हेऱ्यो भुसकात देखिने होइन, उता गयो अर्गल देखिने, यता चाहिँ यस्तो भ्यू देखिने है। आमामा हेरौँ न, बवाल छैन त। यता ओह्रालो यस्तो मजाको भ्यू देखियो आमामा। ल त्यही गाइस, अब चाहिँ के कस्तो हुन्छ, हल्का हल्का सिनेमेटिकहरू पनि खिच्छु के अरे बबाल बबाल। तपाईँहरूलाई अब भिडियो कसरी बबाल हुन्छ। गलकोट पनि देखिन्छ गाइस यहाँबाट त। उता गलकोट बजार, हरिचौर, उता हटिया पनि देखिन्छ होइन हल्का, ओ उहाँ खासै देखिएन। सो त्यही हो गाइस ल, अब चाहिँ हामी चल्दिस उता मेलातिर जान्छौँ। अर्गलको भ्यू पनि हल्का हल्का तपाईँहरूलाई देखाइदिन्छु म होइन होइन। ल त्यही हो गाइस,
रमाइलो चलिरहेको
यस्तो छ गाउँतिर अब भएपछि अब मेला धाउनै पऱ्यो, गाह्रो छ होइन।
अर्कोतिर नि बवाल देखिन्छ।
ल तिजको मेला लाग्यो अहिले चाहिँ। अनि सबै दाजुभाइ दिदीबहिनी आमा आमा बजै बुवा सबैलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु। त्यही हो गाइस ल। उता चाहिँ अर्गल गाउँ हल्का देखिन्छ, बब्बाल देखियो। यता चाहिँ उहाँ माथि कालिज फार्म रहेछ, मेला लाग्ने ठाउँ चाहिँ ऊ त्यहाँ पल्तिर हो गाइस। ल त्यही हो गाइस, अब चाहिँ भेट्नुपर्ने हुन्छ बबाल बबाल सिनेमेटिकमा। Bye bye guys. So all right guys, हामी बसेको घर चाहिँ देख्न सक्नुहुन्छ। त्यही हो गाइस, अब म चाहिँ टक्क यसो गाउँ डुल्दैछु। यस्तो मकै बारीको भित्रभित्र यस्तो मजाको छ है। आम्मा, पुरा छरिएको घर छ क्या यहाँ सिलेमा चाहिँ। भ्यू चाहिँ खट्टा देखिने यार गाइस, हल्का हल्का सिनेमेटिकहरू पनि हेरिसक्नु भयो होला के अरे। त्यही हो गाइस ल, हामी चाहिँ यहाँ आएको थियो। ए बा भ्यू त खट्टा देखियो त आज पनि यार है। यता भुसकात भयो, यताको भ्यू हेरौँ न। आमामामा मार्केट खाने भ्यू छ त यहाँ त। यता हेरौँ उता। आमा, सही देखिया त हेर है। दामी छैन त, बबाल। ल गाइस, यो चाहिँ भुस्कातको मर्निङ टाइमको भ्यू चाहिँ यस्तो छ। ए बबाल छ ल गाउँ त, हेरौँ न। टच। अनि यता चाहिँ भ्यू फेरि यस्तो बबाल छ ल, हेरौँ त। आमामामा हौ, त्यहाँ यस्तो बबाल भयो, खतरा ल खतरा। ल यति हो फाइनल भ्यू। यो तल्लो भुस्कातको यो तल्लो भेगलाई के भन्छ फेरि? यो तल्लो तल्लोको ए है, यो डाँडालाई के भन्नु अरे अङ्कल? अर्सल। अनि त्यो परको मेले सिरुबारी होइन?
उतातिर धुरीमा बसी देउराली पर्छ, धम्जा देउराली।
अँ हामी अस्ति तङ्ग्राम जाँदाखेरि गएको क्या एकचोटि। यहाँ अङ्कलले टक्क एउटा भैँसी पाल्नु भएको रहेछ।
बुढो
हजुर मात्रै हुनुहुन्छ अरे यहाँ?
बुढो बुढी छन् त। केटाकेटी छैन। 65-63 वर्ष पुग्यो। के यो बाँदर पाल्ने त भ्याउ हो क्या।
अँ।
यो भैँसी फेरि फोहोर जहाँ हो त्यहीँ बस्छ।
यसो चराउन पाए सजिलो हुन्थ्यो कि होइन? ठाउँै छैन होइन।
मार्छ अरूलाई त, मैलाई नि मार्छ त्यहाँ पाडो उ भने स्याक्ख गर्छ हजुर।
ए मेला हेर्न जानुहुन्न अङ्कल?
जाने यो थोरै घाँस छ यो लामो हिजोको घाँस खाँदै खाएन यी यस्तो बनायो। अब छोटो काटेर ल्याएको पनि त्यही अहिले।
एउटा भैँसी पाल्दा त यस्तै हुने रहेछ कि भयो, घाँसै नखाइदिने है।
घाँसै नखाने, यसलाई मिठो मिठो चाहियो। लामो घाँस लिएर आएको, अब यस्तो बनाएको छ।
घाँस त सोत्तर बनाइदिन्छ नि त पुरै। ल त्यही गाइस, अब यहाँको हल्का मर्निङको भ्यू पनि हेर्नुभयो होला कि यस्तै छ। हल्का हल्का सिनेमेटिक पनि मैले खिचेँ हो। सक्क अङ्कलसँग गफ हान्दै हो म चाहिँ। अङ्कलको नाम चाहिँ?
कृष्णप्रसाद गौतम।
ए यो बारीहरू सबै तपाईँको हो?
होइन, बारी हो।
तलको होइन? अँ।
यो त बारी यो मेरै पर्छ, बेचेको क्या, यो घर नै बेचेँ।
ए कहाँ बस्नुहुन्छ तपाईँ?
अब मान्छे छैन काम गर्ने। म पल्लो घर।
ए ल त्यही गाइज, अब चाहिँ हल्का हल्का भ्यू हेरिसक्नु भएको अरे। म अब रुमतिर जान्छु, हल्का हल्का टाइम पास गर्न आएको म चाहिँ बिहान बिहान काम नभएर थाहा साथ आएर। यो भैँसी चाहिँ
एकछिनपछि म नि आउँछु, थोरै काट्छु।
ए ल एकछिनपछि आउनु होला मेला हेर्न। ल म जान्छु अङ्कल। ल।
A few moments later.
So all right guys, यहाँ चाहिँ टक्क टिकटक भिडियो बनाउने काम भइरहेको छ यता भुस्कातको बवाल भ्यूसँगै चक्क पारामा। मेरो बाइक पनि ल्याउनु पठाएको केटाहरूलाई, सुनिल पनि आइसकेको छन्। ल हिजो आएको केटाहरू चाहिँ चक्क पारामा केटाहरू। टिकटक भिडियो है सक्दैन नि फेरि, सक्छ त। राइडर बोय हो नि त हाम्रो। म छेक्दिएँ यार। टाइट। अनि याद चाहिँ हान्दैन।
यसको त पावरै छुट्टै मजै
ल त्यही गाइस, सुनिलले बाइक चेक हानेको यो चाहिँ टक्क सब ठिकठाक छ भन्ने कुरा भएको छ होइन।
One piece, one piece in Nepal.
उडा Maker
यस्तो वान पिस इन तारखोला होइन।
ल त्यही हो गाइस।
उए,
ओइ
त्यो फेरि यस्तो हो कि अलि।
ल बिहाइन्ड the since केटाहरूको रमाइलो हो, यही त हो रमाइलो केटाहरू मेमोरी। बिहाइन्ड the since है केटा हो। यहाँ अझ खट्टाले डान्स गरेन क्या मामपुली यस्तो छ।
यहाँ भिडियो नि देखाइदेऊ न हाम्रो यार, यहाँ कति राम्रो भयो। यहाँ सुन,
हेर न।
मेरो त लास्ट लास्ट हेर,
अनि अनि
लास्ट हेर, लास्ट मेरो गर्दै गरिदियो मैले त्यो उकालो यता हानिदियो कि।
सही हो भएको छ।
लास्ट त मारेर सकेको बेला क्या हजुर, कस्तो गरिदियो मैले।
हेर त पानी आएको, उता हेर त पानी आएको।
लास्ट हेर लास्ट।
ल यो सबको भयो प्रगति मेरो
लगा।
ए केटा हो, सपोर्ट है सपोर्ट, हामीलाई यहाँ डान्सर बन्दैछ छोरोहरू, डान्सर डान्सर। यस
यो त राख न।
कस्तो आएको है
यो त भर्खरै हाल्ने हो नि, पोस्ट हाल्ने हो नि। त्यो गाइजहरू हाम्रो टिकटक हेर्नुहोस् है। गाह्रो गाह्रो टिकटक बनाउनु सजिलो रहन्छ है, पसिना कति साह्रो रमाइलो कतिको भर डेन्जर टाइम स्पेन्ड हुनु रहेछ कि हामीले डेन्जर टिकटक बनायो।
अलिअलि नै बाल रमाइलो नि बबाल छ र पसिना त
अब टिकटक कर बोय भन्छ अब होइन हामीहरू हो,
खुसी हुनु छ, ह्याप्पी हुनु छ भने केटा यही हो है, एकछिन हान्नुपर्छ।
यही हो कि केटा है। चारजना आमा हामीलाई कसैको मतलब छैन, उब्रियो मकै बाँधियो ए है।
मतलब छैन, भागै भाग्थ्यो केटा।
गाह्रो गाह्रो, हामी पनि टिकटक स्टार बन्न सक्छौँ है केटा हो होइन। गाह्रो गाह्रो रमाइलो छ है, रमाइलो।